दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। हामी आज तपाईलाई जनसरोकारको विषय रहेको एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा भीमसेन थापादेखि शेरबहादुर देउवासम्म आइपुग्दा धेरै प्रधानमन्त्री भए। कतिले राम्रो काम गरे त कतिले नराम्रो काम गरेर बदनामी कमाए। पछिल्लो समयमा देउवाका अस्थिर 100 दिन के कस्तो रहे त? उनले 100 दिनमा के के काम गरे र के के काम गर्न सकेन? प्रजातन्त्र पछिकै सबैभन्दा जम्बो मन्त्री परिषद बनाउने पनि देउवा रहेका छन्। इतिहासकै सबैभन्दा जम्बो मन्त्रीमण्डल बनाएर सदाचार नीति सम्बन्धी प्रस्तावको मस्यौदा प्रधानमन्त्री कार्यालयमा रहे पनि यो विषयमा कुनै निर्णय प्रधानमन्त्रीले लिन सकेको छैन। उनले आफ्नो मन्त्री परिषद जम्बो 54 सदस्यीय गठन गरेका छन्। ज्येष्ठ 24, ज्येष्ठ 28, असार 2, साउन 11 र भदौ 25 मा गरी देउवाले आफू नेतृत्वको सरकार 5 पटक विस्तार गरेका हुन्। उनका 100 दिनका कमी कमजोरीहरू के के हुन् त थाहा पाइराख्दा धेरै राम्रो हुन्छ। सदाचार नीति उल्लङ्घन गरी जम्बो मन्त्री परिषद गठन, अन्तर्प्रदेशीय सचिवालय स्थापना गर्न असफल, निजी सचिवालयलाई पूर्णता दिन असफल, राष्ट्रपति निर्वाचन सम्बन्धी कानुन बनाउन नसक्नु, आयल निगमको भ्रष्टाचारमा मौन, विषयगत मुद्दामा गहिरो अध्ययन कमी, निर्वाचन आयोगसँग समानुपातिक सूचीमा विवाद, साझा सवालको अभिव्यक्ति विवादित, देश दौडालाई प्राथमिकता, अन्तर्राष्ट्रिय मञ्चमा परराष्ट्र नीति स्पष्ट पार्न नसक्नु र देउवा सरकार मुलुकका लागि बोझ विपक्षीको भनाइ। उनले असफलता मात्रै गरेको छैनन्, उनको कमजोरी मात्रै छैनन्, केही सफलता पनि गरेका छन्, केही राम्रा काम पनि गरेका छन्, जुन हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। संविधान कार्यान्वयन प्रक्रिया सुरु गरेका छन्। संशोधन बिना मधेसवादीलाई निर्वाचनमा ल्याउन सफल भएका छन्। प्रदेश र केन्द्र निर्वाचनका लागि मिति घोषणा गर्न सफल भएका छन् भने प्रदेश र प्रतिनिधि सभा निर्वाचन कानुन पारित गर्न सफल भएका छन्। केही सफलता र धेरै असफलताको बीच उहाँको 100 दिन गुज्रेको छ। आगामी दिन उहाँको सफल रहोस्, शुभकामना दिन चाहन्छु। हामीले यो सामग्री साभार गरेका थियौँ अन्नपूर्ण पोस्टबाट। तपाईँको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।